यो मकवानपुरको पूर्वी भागमा राईगाउँ, छतियन लगायत धेरै खेलाडी, राम्रा राम्रा खेलाडीहरू, ती खेलाडीहरूलाई चाहिँ हामीले राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भने राष्ट्रको टिम धान्ने खेलाडी जम्मै हाम्रो हेटौँडाबाट नै उत्पादन हुन्छ जस्तो लाग्छ। विदेशी मुद्राहरू चाहिँ आयात गर्नुहुने, तर हाम्रोलाई ब्रान्डेड गर्नु नहुने भन्ने कुरो चाहिँ हुँदैन। यसैलाई लिगलाइज गर्नु पर्यो, ब्रान्डेड गर्नु पर्यो र हाम्रा देशका लोकल उत्पादनहरू पनि विदेशमा पठाएर विदेशी मुद्रा यहाँ ल्याउन सक्न चाहिँ सक्षम हुनु पर्यो।
नमस्कार सबैलाई ठुली गरे सफर विथ सफलमा स्वागत छ। म सफल अधिकारी। सफर विथ सफल तपाईले नवयुग अनलाइन टेलिभिजनमा नियमित रूपमा हेर्न सक्नुहुनेछ। सफर विथ सफल विशुद्ध अनौपचारिक संवाद हो। कहीँ कतै नभनिएका व्यक्तिगत, पारिवारिक सङ्घर्ष, अभावको प्रसङ्ग सफर विथ सफलमा पाउनुहुनेछ। विभिन्न क्षेत्रमा सङ्घर्ष र सफलतातर्फ अघि बढ्ने व्यक्तित्वहरूको सङ्घर्षको यात्रा हामीले जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। आज हामीसँग यस्ता विशिष्ट व्यक्ति हुनुहुन्छ जसले लामो समय खेल क्षेत्रमा योगदान पुर्याउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदकहरू हासिल गर्दै देशलाई चिनाउनु भएको छ। उहाँ राष्ट्रिय खेलाडी मात्र होइन, समाजसेवी र जनप्रतिनिधिको रूपमा पनि परिचित हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
बाल्यकालमा कराते खेल्नुहुन्थ्यो, बालज्योति स्कुलै पढ्नुभयो, मलाई अलिकति तपाईँको ज्ञान छ।
हजुर,
करातेबाट बक्सिङमा चाहिँ कसरी जानुभयो?
कराते खेलिरहँदा किक बक्सिङ पनि राम्रो हुन्छ भनेर हाम्रो दयाराम क्याल गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ बक्सिङ सिक्न पठाउनु भयो। खेल्दा खेल्दै बक्सिङ नै प्यारो लाग्न थाल्यो। हुन त कराते पनि राष्ट्रियदेखि अन्तर्राष्ट्रिय गेमहरू पनि खेलियो होइन, तर बिस्तारै बिस्तारै करातेमा भन्दा बक्सिङमा माथि आउनको लागि अझ सजिलो हुने भएको भएर मेरो ध्रुवलाल श्रेष्ठ गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदमै मोटिभेसन गर्नुहुन्थ्यो। त्यसले गर्दा बक्सिङतिर अलि आकर्षित भयो र बक्सिङमा नै सफल खेलाडी पनि भयो।
तपाईँले लामो समय खेलकुदलाई रोज्नुभयो, त्यसपछि फेरि राजनीतिमा आउनुभयो। राजनीति र खेलकुदमा फरक चाहिँ के पाउनुभयो तपाईँले?
खेलकुद भनेको एउटा अनुशासनमा रहेर गरिने क्रियाकलाप हो। त्यसमा चाहिँ खेल्दाखेरि प्रतिद्वन्द्वी एउटा मात्र हुन्थ्यो। राजनीतिकमा चाहिँ धेरै किसिमका सङ्घर्षहरू, अलिकति मानसिक तनाव पनि त्यही किसिमका, र सबैलाई चाहिँ टार्न पुर्याउनु पर्ने एउटा अभिभावकको जिम्मेवारी चाहिँ आफूले वहन गरेको भएर खेलकुदभन्दा राजनीति चाहिँ अलिकति प्रतिस्पर्धीहरू धेरै हुन्छन्।
प्रतिस्पर्धीहरू धेरै हुन्छन् राजनीतिमा, खुट्टा तान्ने।
खुट्टै तान्ने त अब छन् जस्तो लाग्दैन, तैपनि यो सामाजिक कामहरूमा चाहिँ सबैलाई टार्न पुर्याउनु पर्ने भएको हुनाले चाहिँ त्यो चाहिँ अलिकति गाह्रै छ।
तपाईँले बक्सिङ मार्फत देशलाई के कति पदकहरू दिलाउनु भयो र कति समय चाहिँ खेलकुदको क्षेत्रमा रहनुभयो?
लगभग मैले बक्सिङ नेसनल च्याम्पियन हेटौँडाको फरेस्टमा भएको थियो, 20औं राष्ट्रिय बक्सिङ प्रतियोगिता। पहिलोपटक म हेटौँडामा नै राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक जित्न सफल भएँ। त्यसपछि पाकिस्तानमा साउथ एसियन गेम थियो 2004मा, त्यहाँ गएर साफ गेम खेलिसकेपछि त्यसपछि म सशस्त्र प्रहरी बलमा आबद्ध भएँ।
हजुर,
त्यसपछि मैले लामो समय लगभग 10-12 वर्ष सशस्त्र प्रहरी बलबाट खेलेँ। त्यो बिचमा मैले 10औंचोटि राष्ट्रिय च्याम्पियन हुन सफल भएँ भने मैले 12वटा अन्तर्राष्ट्रिय खेलहरू खेल्दाखेरि 3वटा साउथ एसियन गेम, एउटा एसियन गेम अनि ओलम्पिक क्वालिफाइङहरू गर्दा 12वटा मध्ये मैले 4वटा पदक साफ गेमको सिल्भर मेडलसहित चाहिँ 4वटा पदक मैले देशलाई दिलाउन सफल भएँ।
नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै खेल्दाको अनुभव कस्तो हुने रहेछ?
त्यो साह्रै गौरवान्वित हुन्छ। देशको झन्डा मुनि रहेर चाहिँ देशलाई जिताउन पाउँदा चाहिँ साह्रै गर्विलो महसुस हुन्छ।
तपाईँले लामो समयदेखि श्रमदान गरेर, श्रमदान मागेर विभिन्न भौतिक पूर्वाधारहरू निर्माण गर्नुभयो। पिप्ले युवा क्लबको संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यसपछि तपाईँले पिप्ले स्कुलकै नजिकै कबड हल पनि निर्माण गर्नुभयो र हुँदाहुँदै एउटा गतिलो उदाहरण योग्य चाहिँ एउटा काम भनौँ, त्यतिखेरको पालिका लेभलले वडा लेभलले गर्न नसक्ने काम तपाईँले सुरुवात गर्नुभयो र त्यसलाई पूर्णता दिनुभयो। एउटा रङ्गशाला सानै भए पनि निर्माण गर्नुभयो र आज त्यहाँ धेरै भाइ बहिनी, स्कुलका विद्यार्थीहरू लगायतका खेलकुद, विभिन्न खेलकुद गतिविधिहरू हुन्छन्। यो गर्नलाई चाहिँ तपाईँलाई प्रेरणा कसरी आयो, तपाईँ कसरी जोडिनु भयो?
खेलाडी मान्छे, हामीले बक्सिङ खेल्दाखेरि सधैँ आउटडोर खेल्यौँ कि ग्राउन्डमा खेल्यौँ होइन। अनि चाँडै रात पर्ने, रात परेपछि लाइटहरू नहुने, ट्रेनिङ छोड्न पर्ने, लामखुट्टेहरू लाग्ने, त्यति ग्राउन्डमा अलिकति फोहोर नै हुने होइन। त्यो हिसाबले पनि भित्रपट्टि चाहिँ खेल्न पर्ने, हाम्रो पालामा जस्तो चाहिँ नयाँ भाइ बहिनीहरूलाई दुःख नहोस् भनेर चाहिँ एउटा बक्सिङको कभरहरू बनाउनु पर्छ भन्ने चाहिँ मनमा लागिरहेको थियो। अनि त्यसै बिचमा अनि बालज्योति माविमा सरहरूसँग सरसल्लाह भयो। राजेश बानिया दाई वडा चाहिँ हुनुहुन्थ्यो, उहाँले पनि केही सपोर्टहरू गर्नुभयो। त्यो हुँदा हुँदै थोरै थोरै सहयोगहरू गर्दै, श्रमदान गर्दै, कहिले 2 बोरा 4 बोरा सिमेन्ट दिँदै मेरो पिप्ली युवा क्लबका सम्पूर्ण साथीहरू खटिदिनु भयो। देश विदेशबाट सबै माया गर्नेले सहयोग पनि गरिदिनु भयो। र थोरै रकममा त्यो ठुलो एउटा संरचना तयार भयो। र त्यो बनिसकेपछि अब चाहिँ हामीले, मलाई के लाग्थ्यो भने मकवानपुर जिल्लामा फुटबल खेलहरू भइरहँदा हुने फरेस्टीको ग्राउन्डमा हो, सधैँभरि बाँसको प्याराफिटमा रहेर चाहिँ हामी दर्शक भएर हेर्नुपर्ने हुन्थ्यो। मकवानपुर जिल्ला जस्तो ठाउँमा एउटा चाहिँ सिमेन्टेड प्याराफिट नहुँदा साह्रै दुःख लाग्थ्यो होइन। अनि मैले तत्कालीन मेयर हरिबहादुर महतज्यू हुनुहुन्थ्यो, यसरी चाहिँ सुरु गर्नु पर्यो, सबैले चाहिँ माया गरिदिनु पर्यो भन्दाखेरि उहाँ खेलकुदलाई माया गर्ने मान्छे, त्यसमाथि राजेश बानिया दाइले साह्रै सहयोग गर्नुभयो त्यो रङ्गशाला निर्माणको लागि।
हजुर,
हरिबल महतज्यू मेरुदण्ड हुनुहुन्थ्यो भने राजेश दाइले चाहिँ धेरै चाहिँ सहयोगहरू सपोर्टहरू गरिदिनु।
तपाईँले गुरु भनेर सम्बोधन गर्नुभएको मैले कतिचोटि सुनिरहेको हुन्छु, तपाईँले गुरु नै मान्नुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभयो।
हजुर हजुर हजुर।
त्यही पनि एउटा व्यक्तिले पहल गर्दाखेरि काम हुँदो रहेछ भनेर उदाहरण त देखाउनु भयो तपाईँले, त्यसमा धेरै खुसी छन्। तपाईँले पनि एउटा खेलकुद क्षेत्रबाट चाहिँ समाजसेवाबाट राजनीतिमा फड्को मार्नुभयो। राजनीति र समाजसेवामा, राजनीतिमा तपाईँले अघि नै भनिहाल्नुभयो अलिकति खिचातानी हुन्छ नै। जब वडा नम्बर 5 मा पहिलो प्रतिनिधि काङ्ग्रेसको हुनुहुन्थ्यो, त्योभन्दा अगाडि एमालेकै हुनुहुन्थ्यो, पछि काङ्ग्रेस हुनुभयो र काङ्ग्रेसलाई त्यो ठाउँमा चाहिँ जित्नलाई एमालेको भूमिका चाहिँ एकदमै गाह्रै हुन्थ्यो भनौँ, अथवा तपाईँ जतिको क्यान्डिडेट नभए भए त्यहाँ जित्न असम्भव थियो। तपाईँलाई के लाग्छ?
होइन, राम्रो काम गर्ने मान्छेहरूलाई जनताले मन पराउँछन्। जनताले जसले राम्रो काम गर्छ त्यसलाई नै मतदान गर्छन्। अब पार्टीगत रूपमा नि हुन्छ होइन, हुन त। तैपनि अहिले चाहिँ कस्तो चाहिँ अहिले जमाना आयो भने पार्टीले रोजेको मात्र व्यक्ति होइन, जनताले पनि रोजेको व्यक्ति हुनुपर्छ भन्ने चाहिँ अहिले यो जनमानसमा भएको भएर काम गर्दा माया पाउँछु भन्ने मलाई त आश थियो होइन। त्यही आशा अनुरूप आफूले मेहनत गरेको, सबैले सहयोग गरेको हुनाले नै आज यो ठाउँमा चाहिँ आइपुगेको छु।
स्वतन्त्र भएर तपाईँले समाजसेवी भएर काम गर्दै गर्दा र अहिले तपाईँ कुनै एउटा पार्टीमा आबद्ध भएर काम गर्दाखेरि कतिको सहज असहज हुने रहेछ र यसलाई कसरी जोडौँ भन्दा पार्टीबाट छेकबार हुन्छ कि हुँदैन, अथवा चाहिँ स्वतन्त्र हिसाबले तपाईँले केही चिजहरू गर्न चाहनु भएको छ र कुनै योजना बनाउनु भएको छ भने त्यसलाई पार्टीले हस्तक्षेप गर्ने रहेछ कि गर्ने रहेछ?
थोरै चाहिँ अनुभव गरेँ मैले। हिजो जुन स्वतन्त्र रूपमा हामीले निर्माणका कामहरू गऱ्यौँ, खेलकुदका संरचनाहरू, त्यही कामहरू गर्दा चाहिँ विभिन्न किसिमका बाधा अडचनहरू, मुद्दा मामलाका कुराहरू त्यस्तोले चाहिँ दुःख दिएको छ अहिले भन्नुपर्दाखेरि।
तपाईँको नजरमा समाजलाई हेर्दा कस्तो देखिन्छ?
समाज अहिले केही कुराहरू राम्रो पनि छ, सामाजिक गतिविधिहरू, केही कुराहरू साह्रै भयानक पनि छ। जस्तै समाज अहिले दुर्व्यसनीको कुरा गर्ने हो भने भुसको आगो जस्तो सल्किएर भित्रभित्र जुन देशको एउटा मेरुदण्डको रूपमा हामीले युवाहरूलाई लिने गरेका छौँ, लगभग धेरै युवाहरू कुलतमा फसिसकेका छन्। त्यस्तोलाई चाहिँ कन्ट्रोल गरेर सही दिशामा ल्याउन सकिएको खण्डमा समाज ठिक छ, होइन भने जुन हाम्रो भोलिको भविष्य हो त्यो नै चाहिँ खाडलमा गइसकेपछि त हाम्रो समाजको, हाम्रो देशकै भविष्य चाहिँ अन्धकार हुने चाहिँ यो कुरा चाहिँ देखिराखेको छ एउटा।
अनि एउटा प्रश्न मैले तपाईँलाई बिचमा मिसाउने भए, घरेलु मदिरालाई चाहिँ बिक्री बेच बिखनमा चाहिँ रोक लगाउने, प्रतिबन्ध लगाउने र विदेशी ब्रान्डका रक्सीहरू चाहिँ बिक्री हुन्छन् नि, यसमा चाहिँ केही नीतिहरू चेन्ज हुनुपर्ने त्यस्तो केही देख्नुहुन्छ जुन चाहिँ गरिब परिवारले रक्सी बनाएर बेच्छन् तर ब्रान्डेड चाहिँ हरेक पसलमा पाइन्छ, घरेलु मदिरा चाहिँ बेचबिखनमा रोक लगाइएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ वडा अध्यक्ष हुँदै गर्दा?
होइन, आफूसँग खेतबारीमा धान चामल छ, धान चामल बेच्ने हो होइन, आफूसँग उत्पादन भएको कुरा बेच्ने। जस्तै यो मदिराको कुराहरू छ, विदेशी मदिराहरू चाहिँ आयात गर्नुहुने, तर हाम्रोलाई ब्रान्डेड गर्न नहुने भन्ने कुरो चाहिँ हुँदैन। यसैलाई लिगलाइज गर्नु पर्यो, ब्रान्डेड गर्नु पर्यो र हाम्रा देशका लोकल उत्पादनहरू पनि विदेशमा पठाएर विदेशी मुद्रा यहाँ ल्याउन सक्न चाहिँ सक्षम हुनु पर्यो। त्यो अनुसारको नीति बनाएर चाहिँ सरकार अगाडि बढ्न चाहिँ जरुरी छ।
वडामा कतिको बजेटहरू आउँछ र त्यो पर्याप्त छ कि छैन, कतिको तपाईँले वडा नम्बर 5 मा तपाईँले खर्च गर्नुहुन्छ राज्यबाट आएको, र कतिको पुग अपुग के छ?
अहिले हेटौँडा उपमहानगरपालिकाको सिलिङ बजेट पोहोर हाम्रो वडाको लागि 5 नम्बर वडाको लागि 1 करोड 85 लाख थियो, यसपालि घटेर 1 करोड 29 लाख भएको छ। त्यो मध्ये पनि कार्यालयका विभिन्न सामग्रीहरू खरिद गर्ने लगायतका धेरै कुराहरू चाहिँ प्रशासनिक खर्च पनि त्यसैमा अहिले हामीले एड गरेर गर्नु परेको छ।
प्रशासनिक खर्च पनि त्यसैमा छ,
त्यो हिसाबले वडाको बजेट सिलिङ बजेटले काम गर्ने भनेको, निर्माणको काम गर्ने भनेको लगभग 70-80 लाखको मात्र हो। 70-80 लाखले 5 नम्बर वडामा सम्भव छ? 2 घन्टा पानी पऱ्यो भने पुरै वडा डुब्छ। त्यसको लागि चाहिँ सम्बन्धित निकायले अरू वडाको तुलनामा हाम्रो वडालाई बजेट दिने होइन नि त। सबै बुझेकै देखेकै अभिभावकहरू हुनुहुन्छ, मेयर साहब आदरणीय मिना दिदी हुनुहुन्छ, राजेश बनिया दाइ आफै चाहिँ पूर्व पहिले डुब्दै हिँड्नु भएको मान्छे हो, धेरै ठाउँ उद्धारका कामहरू पनि गर्नुभएको छ होइन। त्यो हिसाबले चाहिँ वडाको आवश्यकता अनुसार सिलिङ बजेट पठाइदिएदेखि हामीले जनताकै काम गर्ने हो होइन। जनतालाई चाहिँ त्यो डुब्नबाट बचाउने काम चाहिँ हामीले पक्कै पनि गर्थ्यौँ। हाम्रो चाहिँ अहिले ध्यान 5 नम्बर वडाको चाहिँ ध्यान केन्द्रित भनेको चाहिँ कुलो नालाहरू सरसफाइ गर्ने, दुईतिर वालहरू लगाएर पानीलाई चाहिँ गाउँ पस्न नदिने लगायतका कामहरू भइरहेछ। त्यसै अन्तर्गत रहेर हामीले भर्खर हेटौँडा उपमहानगरपालिकाको सहयोगमा अमिनहरू खटाएर धेरै ठाउँमा चाहिँ कुलोहरू, सार्वजनिक जग्गाहरू चाहिँ हामीले छुट्याएका छौँ। त्यसको लागि चाहिँ अहोरात्र खट्ने मेरो साथी रामबहादुर राई, ज्ञानबहादुर थापा, जो उहाँले चाहिँ एउटा न्यायिक समितिको सदस्य पनि हुनुहुन्छ, साह्रै निकै अनुभवी, निकै ज्ञानी मान्छे उहाँ हुनुहुन्छ।
सदस्य पनि हुनुहुन्छ।
कार्यालय व्यवस्थापन उहाँले सहयोग गर्नुभएको छ। विभिन्न किसिमका तालिम गोष्ठीहरूमा जानको लागि सहयोग गर्ने रन्जिता सिलवालजी हुनुहुन्छ, त्यसै गरी भगवती विकजी हुनुहुन्छ। यो साथीहरूको सहयोगको कारणले चाहिँ मलाई सबै साथीहरू अनुभवी हुनुहुन्छ होइन। त्यो हिसाबले पनि मलाई साह्रै नै काम गर्न चाहिँ वडामा अहिले सजिलो छ।
बजेट बनाउँदाखेरि कतिको सहज अनुभव हुन्छ? थोरै बजेट हुँदाखेरि त पुर्याउन, भाग बन्डा गर्न अथवा चाहिँ त्यो विकास निर्माणमा खर्चिनलाई त अब भने जति त नभइसकेपछि कठिन हुन्छ।
गाह्रो, एकदमै एकदमै गाह्रो छ।
यसलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
हामीलाई के छ भने सिलिङ बजेटले मात्र हामीलाई पुग्दैन। हामीलाई सिलिङ बजेटहरू सानातिना 5 लाख 2 लाख छरेर मात्र विकास निर्माण देखिँदैन। त्यो हिसाबले नगरपालिकाको बजेटले हामीले कमसेकम एउटा टोललाई थोरै पैसा त होस् न भन्ने हिसाबले 4 लाख 5 लाखको नियोजन गरिदिन्छौँ। र त्यसमा अहिले हामीले चाहिँ विभिन्न हाम्रो राजनैतिक अभिभावकहरूको जस्तै डिएम सर, एकलाल सर लगायतका भारती पाठक दिदी होइन, यी माननीयज्यूहरू सबैको चाहिँ सहयोगमा दीपक सिंह सर आफैले पनि यो कान्ति राजपथको बाटोलाई उहाँकै पहलमा भनौँ न लागिरहनु भएको छ। हाम्रो मान्यज्यूहरूको पनि साह्रै सहयोग छ। त्यसले गर्दा अहिले लगभग 3-4 करोडको चाहिँ हाम्रो चाहिँ वडामा सङ्घीय बजेट र प्रदेशको बजेट गरेर चाहिँ त्यसले चाहिँ अहिले हामीलाई थेगिरहेको छ, नत्र यो सिलिङ बजेटले मात्र हामीलाई काम गर्न साह्रै गाह्रो छ।
5 नम्बर र सुशील घिमिरेलाई सम्झिँदै गर्दा बालज्योति स्कुललाई पनि सम्झिन मन लाग्यो। तपाईँको पनि शिक्षा त्यहीँबाट सुरुवात भएको हो। बालज्योति माविको शैक्षिक स्तर पनि साह्रै नै सुध्रिएको छ भनेर चाहिँ मिडियामा अथवा चाहिँ अभिभावकहरूको चाहिँ भनाइहरू सुन्नमा आउँछ।
हजुर
यसमा पनि तपाईँले केही तपाईँको भूमिकाहरू अथवा त्यसलाई चाहिँ इङ्ग्लिस मिडियममा लाने कुराहरूमा लगायतको त्यहाँका प्रधानाध्यापक भरत अर्याल हुनुहुन्छ, उहाँसँगको तपाईँको ट्युनिङ पनि एकदम राम्रो मिल्छ भन्ने र तपाईँले पनि के कसो छ त्यहाँको अवस्था तपाईँले वडा अध्यक्षको हिसाबले हेर्दा?
हजुर, होइन, बालज्योति मावि हाम्रो एउटा दोस्रो घर भनौँ न होइन। हामी हाम्रो स्कुल राम्रो स्कुल जुन हामी पढ्दाखेरि अवस्थामा थियो त्योभन्दा शिक्षाको गुणस्तर धेरै परिवर्तन भइसक्यो अनि भौतिक संरचनाहरूको पनि स्तर धेरै अगाडि बढिसक्यो र अहिले लगभग विद्यार्थी सङ्ख्या घटेर 250 पुगेको चाहिँ विद्यालय आज अहोरात्र खटेर हाम्रो आदरणीय भरत सर लगायतका बालज्योति माविका सम्पूर्ण शिक्षकहरू लागि पर्नु भएको छ। त्यसले गर्दा आज 1500 जति विद्यार्थी होलान् र धेरै विद्यार्थीहरूलाई हामीले भर्ना लिन नसकेर त्यो स्कुल स्थानको अभावमा चाहिँ कक्षा कोठाहरू नभएको हुनाले चाहिँ विद्यार्थीहरू फर्काउनु पर्ने अवस्था छ। यो स्थितिसम्म ल्याइपुर्याउन पक्कै पनि शिक्षा त गुणस्तरीय नै भएर चाहिँ यो चाप बढेको चाहिँ पक्कै पनि हो र त्यसको लागि भरत सर लगायत सम्पूर्ण बालज्योति माविको टिचरहरूले साह्रै नै राम्रो भूमिका खेल्नु भएको छ र 5 नम्बरको यो बालज्योति मावि लगभग जिल्लाकै उत्कृष्ट चाहिँ सामुदायिक विद्यालय हुन पनि सफल भएको छ। त्यसको लागि चाहिँ म भरत सर लगायत टिम सम्पूर्णमा चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। र वडाको तर्फबाट गर्नुपर्ने कुराहरू विद्यालयमा, त्यस विद्यालयमा पढेर एउटा आर्थिकको कारणले जुन विद्याबाट चाहिँ विमुख हुन पर्ने बालबालिकाहरू छन् उहाँहरूको लागि चाहिँ हामीले चाहिँ वडाको तर्फबाट छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ र पोहोरको वर्ष पनि धेरैलाई चाहिँ हामीले यो छात्रवृत्ति दिएर पढाएका छौँ। र जो विद्यार्थीहरूको अभिभावकहरूको चाहिँ आर्थिक स्रोत हुँदैन उहाँहरूलाई रोजगारीमा लगाएर पनि विद्यार्थीहरूको फी तिर्ने त्यसरी चाहिँ म्यानेज गरेका छौँ। र त्यसमा पनि अहिले बालज्योतिमा चाहिँ के छ भने व्यवस्थापन समितिको अध्यक्ष रविन्द्र पोखरेल दाजु हुनुहुन्छ होइन, उहाँ पनि साह्रै खट्ने, बजेटको लागि विभिन्न मन्त्रालयहरू दौडिरहने, नगरपालिका दौडिरहने गरेर पनि भौतिक पूर्वाधार अगाडि बढिरहेको छ।
हुनुहुन्छ? हजुर,
समग्रमा शिक्षकले पढाएर मात्र पनि विद्यालयको उन्नति हुँदैन, सबै कुरा सामूहिक कार्य हुनुपर्छ। त्यसै हाम्रो विद्यालय व्यवस्थापन समितिमा राजनीतिक दलका पनि एकदम बुझेका ज्ञानी मान्छेहरू हुनुहुन्छ, जस्तै विशाल राज महत हुनुहुन्छ, जानकी म्याडम भयो, लगायतका धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि विद्यालयको पठन पाठन गुणहरूको स्तर उन्नति गर्नको लागि राम्रो भूमिका खेल्नुरहनु भएको छ। र समग्रमा सबै पक्षको राम्रो भएर नै विद्यालय उत्कृष्ट हुन जान्छ र हाम्रो बालज्योति अहिले राम्रो बालज्योति भएर अगाडि बढिरहेको छ।
बोल्नलाई सिपालु हुनुभएछ, मैले नै अनुभव गरेँ यो चाहिँ तपाईँसँग।
छैन,
के कति कसरी लागत सहभागिता जुटाइरहनु भएको छ र वडा कार्यालय बनाउनको लागि?
वडा कार्यालय बनाउनको लागि अहिले हामीले पोहोरको वर्ष 20 लाखको कामबाट सुरु गऱ्यौँ, वडाको सिलिङ बजेटबाट। त्यो 20 लाखको कामले जगको काम सकियो। अहिले पनि हामीले लगभग वडा बनाउनको लागि भनेर हामीले बजेट त राखेका थिएनौँ, तैपनि बनाउँदै जाँदा थोरै हेटौँडा नगरपालिकाबाट चाहिँ सहयोगको चाहिँ हामीले आशा गरेका थियौँ र विविध कारणले अहिले नगरपालिकाको पनि आर्थिक अवस्था चाहिँ कमजोर नै भएको हुनाले नगरपालिकाबाट सहयोग हुन नसके पनि त्यो विविधको रकमबाट अहिले हामीले काम गरिरहेका छौँ। त्यो रकम भनेको पनि हेटौँडा महानगरपालिकाको रकम हो। त्यो रकमबाट चाहिँ अहिले हामीले लगभग वाल लगाउने, माथिसम्म झ्याल ढोका हालेर वाल लगाउनेसम्म काम अब हामी छिट्टै सक्दैछौँ भने अहिले हामीले वडाकै विभिन्न योजनाहरूलाई कटौती गरेर ढलानको कामको लागि हामीले 20 लाख रुपियाँ अहिले रकमान्तरमा हालेका छौँ। त्यो पैसा रकमान्तर भएर आएपछि हामी ढलान गर्नेछौँ। लगभग हाम्रो चाहना चाहिँ म लगायत मेरो वडाका साथीहरू सदस्यज्यूहरूको चाहना चाहिँ हामी वैशाखसम्ममा सर्ने भनेर चाहिँ हाम्रो लक्ष्य हो। अब यो कामहरू गर्दै गर्दा कति समय लाग्छ भन्ने कुरा हो र त्यसमाथि पनि रायटोलको जनसमुदायले यति माया र विश्वास गरेर हामीलाई स्थान उपलब्ध गराइदिनु भएको छ होइन, त्यसको लागि चाहिँ म सिङ्गो रायटोलवासीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसमाथि पनि अहिले उपभोक्ता समितिको अध्यक्ष एउटा सामाजिक व्यक्तित्व इन्द्रबहादुर राई हुनुहुन्छ, उहाँकै सक्रियतामा अहिले राम्रो कामहरू भइरहेको छ। अनि हामीले चाहिँ बजेट एकदम अभाव चाहिँ भएको हुनाले हामी आफै पनि गएर खट्ने, टोलवासीहरूले पनि खट्ने, त्यसरी चाहिँ त्यहाँ पनि आन्तरिक श्रमदानहरू चाहिँ भइरहेका छन्।
त्यहाँ पनि श्रमदान सुरु भइसक्यो तपाईँको। तपाईँले श्रमदान गरेपछि बन्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो इक्जाम्पलै भइसक्यो।
हामी लागिरहेका छौँ, श्रमदान पनि छ यसमा, अब राज्यको बजेट पनि परेको छ, छिट्टै चाहिँ हामी सर्छौँ भन्ने कुरोमा चाहिँ हामी विश्वस्त छौँ।
निर्वाचित भइसकेपछिको झन्डै लगभग 3 वर्ष तपाईँले बिताइसक्नुभयो, त्यो अवधिमा के कति उल्लेखनीय गन्न लायक कामहरू भए र अब आगामी 2 वर्षमा के कति कामहरू सम्पन्न गर्ने चाहिँ सोच लिनुभएको छ तपाईँले?
अहिलेसम्म हामीले चाहिँ विभिन्न क्षेत्रबाट पहिलादेखि नै एउटा सोच बनाएर अगाडि बढिरहेका छौँ। जुन एउटा राजकुल व्यवस्थापनको त्यो हाम्रो सोच छ, त्यो चाहिँ विभिन्न ठाउँमा अहिले त्यसको कामहरू भइरहेका छन् प्रदेशको बजेटबाट। भने हामीले क्याम्पा डाँडादेखि 8 नम्बरको पुलसम्म सरकारले एउटा कोरिडोर भन्ने एउटा काम निकालेको छ होइन। सरकारले बजेट नपरे तापनि वडाकै पहलमा हामीले अहिले क्याम्पा डाँडादेखि 8 नम्बरसम्म करा कोरिडोर एउटा खोलाको नदीको किनारमा यसो मर्निङ वाक इभिनिङ वाक गर्नको लागि एउटा राम्रो एउटा पर्यटकीय क्षेत्र पनि हुने हिसाबले हामीले त्यहाँ काम गरिरहेका छौँ। लगभग त्यो काम यसपालि हामी अन्तिम चरणमा पुर्याउँछौँ। काम त्यहाँ भइसकेपछि जुन हाम्रो रङ्गशालाभन्दा तल्लोपट्टिको भागहरू चाहिँ सूर्य अस्ताउने राम्रो दृश्य देखिन्छ र त्यो भागमा अहिले फराकिलो फाँट परेको ठाउँ छ। हाम्रो योजना चाहिँ त्यो ठाउँमा चाहिँ एउटा बोटिङको पनि राम्रो हुन सम्भावना हुन सक्ने त्यो चाहिँ हामीले अध्ययन पनि गरिरहेका छौँ।
हजुर,
र त्यो सँगै अब विभिन्न किसिमका धार्मिक कार्यक्रमहरू जस्तै छठ पर्व मनाउने किसिमका त्यहाँ, अनि अलिकति हाम्रो सार्वजनिक जमिन पनि छ 1-1.5 बिघा, त्यो जमिनहरूलाई चाहिँ व्यवस्थापन राम्रोसँग गर्न सकेर एउटा वार्षिक रूपमा छठ पर्वहरूको आयोजना गर्ने, हाम्रो समाजलाई चाहिँ धार्मिक र पर्यटकीय रूपमा चाहिँ अगाडि बढाउने हिसाबले पनि काम गरिरहेका छौँ। त्यसै गरी धार्मिक काम नै अहिले रुद्रेश्वर मन्दिर पर्यटन क्षेत्रमा हामीले विभिन्न किसिमका मन्दिरहरू अनि बगैँचाका निर्माणका कामहरू र शिवका मूर्तिहरू स्थापना गरेर एउटा देखिने खालको काम त्यहाँ पनि गरिरहेका छौँ। र अब हामीले देखिने काममा एउटा अब वडा कार्यालय बन्दैछ र अब आजसम्मकै इतिहासमा त्यो पनि अब राम्रो नै काम हो जस्तो लाग्छ। त्यो एउटा वडा कार्यालयको चाहिँ भवन निर्माण हुँदैछ। त्यसपछि राइटोल माथिको डाँडा एउटा राम्रो यो हाइट छ, त्यहाँ हामीले फुटसल निर्माण गर्दैछौँ। लगभग अहिले प्रदेशबाट चाहिँ 20 लाख रुपियाँको हाम्रो योजना परेको छ। त्यसलाई अहिले हामीले जालीबार गरेर राखिसकेका छौँ र त्यो छिट्टै त्यो ढलानको कामहरू पनि हुनेछ। त्यो ढलान गरेर कार्पेटिङ भएपछि एउटा राम्रो खेलकुदको हब त्यहाँ पनि हुन्छ। लगायतका अन्य गतिविधिहरू, ओपन जिम पार्कका कुराहरू र क्याम्पा रङ्गशालामा नै एउटा कबल हट बनाउनको लागि हामी त्यहाँ पनि तयार गरिरहेका छौँ। र समग्रमा हेर्ने हो भने खेलकुदको लागि, सामाजिक कामहरूको लागि विभिन्न टोलहरूमा चाहिँ हामीले एउटा वृद्ध वृद्धाहरूको लागि चाहिँ एउटा पार्क, बच्चाहरूको बाल उद्यान लगायत धेरै कुराहरू हामीले गरिरहेका छौँ।
हजुर।
हामी रिजल्ट चाहिँ यसको सम्पूर्णको पूर्णता चाहिँ लगभग 1-1.5 वर्षभित्र जुन हाम्रो अन्तिम कार्यकाल छ त्यो भित्र चाहिँ हामीले त्यसलाई चाहिँ जनताहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ भनेर त्यसको लागि हामी लागिरहेका छौँ।
सुशील घिमिरेलाई आदर्श मान्ने, फलो गर्ने एउटा युवा जमात, छुट्टै जमात छ, ठुलो जमात छ। त्यो जमातले सुशील घिमिरेलाई आगामी दिनमा हेटौँडा उपमहानगरपालिकाको मेयरको रूपमा देख्न चाहन्छ। तपाईँको चाहिँ लक्ष्य के छ? तपाईँले त्यो प्रति केही सोच्नु भएको छ र तपाईँको आगामी यात्रा के?
मैले यो वडा अध्यक्ष पनि सोचेको कुरो होइन, यो समयले कथाले माग्ने कुराहरू हो, आफ्नो बेस्ट दिने हो होइन, आफूले सकेसम्म सहयोग गर्ने हो। त्यो गर्दै जाँदा समयले मागेछ। अब राजनीतिमा लागिसकेपछि एउटा चाहना त हुन्छ होइन, पार्टीगत रूपमा पनि मभन्दा धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैजना लागि पनि रहनु भएको छ। समयले कथाले माग्यो भने कुनै बेला हतार छैन, छिटो गऱ्यो भन्न सकिँदैन होइन, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने हिसाबले चाहिँ चल्ने हो। समयले कथाले मागेर र आफ्नो सबै कुराहरूले चाहिँ पुगेको खण्डमा, सबैले माया गरेको खण्डमा नहोला भन्न सकिँदैन। त्यो मेयर हुने भनेको व्यक्ति नै हुने हो, अरू कोही मान्छे आएर हुने पनि होइन। त्यो व्यक्तिमा नपरेला भन्न पनि सकिँदैन। त्यो समयले जे जुराउँछ त्यो कुरो हुन्छ सर।
तपाईँलाई पार्टीले पत्याएकै हो र टिकट पनि पाउनु भएको छ, दिने सम्भावना पनि रहन्छ होला, तर दिएन भने चाहिँ तपाईँको यात्रा कता हुन्छ?
यो समय हो होइन, समयले कता लैजान्छ भन्ने कुरा हो। काम गरिरहेको छु, विश्वास गरेर पार्टीले पत्याएछ भने, जनताले माया गरिदिनु भयो भने यही ठाउँमा चाहिँ रहेर फेरि एक कार्यकाल चाहिँ काम गर्ने इच्छा छ। त्यसपछि राम्रो काम गर्न सकेछु, पार्टीले पत्यायो भने आफ्नो ठाउँमा छ, होइन भने यसैको लागि पनि अगाडि बढ्ने धेरै साथीहरू हुनुहुन्छ, राजनीति लामो समयदेखि राजनीति गरेर बसेका साथीहरू हुनुहुन्छ।
ठुलो पार्टीमा धेरै सम्भावना चाहिँ अलिक कम हुन्छ, अलिक सानो पार्टीमा चाहिँ धेरै सम्भावनाहरू हुन्छ।
हजुर, त्यो हिसाबले पनि राम्रो राम्रो साथीहरू हुन्छ जो अनुभवी हुनुहुन्छ। अहिले मसँगै सहकार्य गरिरहनुभएका सदस्य साथीहरू सबै तयार, सबै योग्य लायक हुनुहुन्छ। पार्टीमा अरू पार्टीका दाजुभाइहरू पनि धेरैजना लायक हुनुहुन्छ। त्यो मध्ये पार्टीले माया जसलाई गर्छ दुःख मन मलाई हुँदैन, विश्वासले दियो भने
सुशील घिमिरेलाई फेरि पार्टीले योग्य ठान्यो भनेदेखि तपाईँ पछाडि हट्नुहुन्न।
होइन म तयार छु। राजनीतिमा आइसकेपछि होइन केही गरौँ, केही योगदान गरौँ भन्ने चाहना हुन्छ।
जिल्ला स्तरमा तपाईँलाई अलि मनपर्ने नेताको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ?
एउटा पुरानो अनुभवी, एउटा ज्ञानी गुणी मान्छे जो जेल जीवन बिताएर आफ्नो राजनीतिक कालमा, र उहाँको चाहिँ मलाई प्रस्तुतिहरू, उहाँको बोल्ने शैलीहरू र पार्टीप्रतिको चाहिँ एउटा आकर्षण गर्ने व्यक्तित्वहरू जुन छ उहाँको, मलाई उहाँ साह्रै मनपर्छ व्यक्तिगत रूपमा।
नरम शैली, केदार नेउपाने मनपर्छ।
हजुर, केदार सर साह्रै मनपर्छ।
तपाईँ नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
लामो समय भयो फिल्म हेरेको छैन।
पुरानो हिरो हिरोइनीको नाम याद होला, हिरो हिरोइनहरूको?
हजुर हजुर।
नयाँमा चाहिँ दुईटा हिरो दुईटा हिरोइनीको नाम लिनुहोस् त।
अनमोल केसी, पल्सा
प्रदीप खड्का।
नाम लिन पर्दाखेरि, अनि सुस्मिता के अरे कुटुमा कुटु होला, के सुम्निमा खड्का के हो, स्वस्तिमा खड्का, सरी।
हिरोइनहरू स्वस्तिमा खड्का।
हजुर,
मनपर्ने गायक गीतहरू कतिको सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ?
गीतहरू सुन्छु अलिअलि,
मनपर्ने गायक चाहिँ तपाईँको को हो?
ठ्याक्कै नै नाम आएन अहिले।
अलि बढी समाजमा घुलमिल हुनुभयो, तपाईँले मनोरञ्जन नै गर्न बिर्सिसक्नु भएको रहेछ।
हजुर हजुर,
मनोरञ्जनतिर तपाईँको
छैन, गीतहरू सुन्छु होइन, आधुनिक गीतहरू सुन्छु।
गुनगुनाउनु पर्यो भने कुनै गीत गुनगुनाउनुहुन्छ?
छैन खासै।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा हजुरआमादेखि काका काकी, भाइ, मम्मी, बच्चाहरू, श्रीमती सब।
म्याडम जब गर्नुहुन्छ कि?
शिक्षिका हुनुहुन्छ।
बाबु नानी कतिवटा हुनुहुन्छ?
एउटा छोरो छ सानो।
परिवारबाट तपाईँलाई कस्तो खालको सपोर्ट छ?
परिवारबाट साह्रै राम्रो सपोर्ट छ। परिवारको सपोर्ट नभइदिएको भए अहिले यो सामाजिक क्षेत्रमा काम गर्न साह्रै नै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
साह्रै।
तपाईँको फोटो देखाएर हामीले विभिन्न ऱ्यान्डमली सोधेको थियौँ उहाँलाई चिन्नुहुन्छ भनेर, तपाईँको बारेमा प्रतिक्रियाहरू दिनुभएको छ, हामी त्यो हेरौँ है त।
हस् हस्।
उहाँलाई चिन्नुहुन्छ हजुरले?
चिन्छु म उहाँलाई।
को हो भन्नुहोस् त?
उहाँ चाहिँ अहिले हाम्रो वडा नम्बर 5 पिप्लेको वडा अध्यक्ष सुशील घिमिरे।
के सुझाव दिन चाहनुहुन्छ?
सुझाव उहाँलाई कि उहाँले राम्रै काम गरिरहनु भएको छ होइन, योभन्दा अझै राम्रो काम गर्दै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। सम्पूर्ण 5 नम्बर वडावासीलाई हितै हुने काम गर्नुभएको छ उहाँले, राम्रो छ, राम्रो लाग्छ मलाई।
उहाँलाई चिन्नुहुन्छ हजुरले?
हजुर, म चिन्छु। हाम्रो 5 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ हाम्रो अग्रज सुशील घिमिरे दाजु।
हजुर, उहाँको कार्यकालको विषयमा केही सुझाव दिन चाहनुहुन्छ त?
उहाँ खेलप्रेमी मान्छे, अब खेलकुदमा त लागिरहनु भएको छ, अब युवा जागरणमा पनि लागिरहनु भएको छ। तर उहाँको वडामा चाहिँ के छ भने यो सानो पोखरादेखिबाट रङ्गशाला जाने बाटो, त्यो हाइवेमा चाहिँ बिहान बेलुका मर्निङ वाक हिँड्ने होइन, जस्तै अब किनमेलमा हिँड्ने मान्छेहरूको लागि बाटो चाहिँ एकदम असुरक्षित रहेको छ, जसले गर्दा चाहिँ दुर्घटनाहरू बढ्ने देखेको छु। त्यसैले यो बाटोघाटो बनाउनमा चाहिँ उहाँले अलिकति ध्यान दिनु पर्यो, पैदल यात्रीको लागि चाहिँ विशेष गरी यही सुझाव दिन चाहन्छु।
ठिक छ, हुन्छ हुन्छ, धन्यवाद। उहाँलाई चिन्नुहुन्छ र?
उहाँलाई चिन्छु। उहाँ वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ सुशील घिमिरेज्यू।
हजुर, उहाँको कार्यकालको विषयमा अब के सुझाव दिन चाहनुहुन्छ?
उहाँको कार्यकाल एकदम ओके गुड। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको पालामा धेरै राम्रो विकासको कामहरू भएको छ। रात बिहान नभनिकन उहाँ अहोरात्रि खटेर काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हेरिहाल्यौँ, उहाँको प्रतिक्रियामा के भन्न चाहनुहुन्छ?
एकजना साथीले चाहिँ जुन यो कान्तिलोक पथको बाटो चाहिँ एउटा फराकिलो पार्नु पर्यो भन्ने जुन एउटा कुरो गर्नुभएको छ, त्यो एकदम नितान्त आवश्यक कुरो हो। त्यसको लागि सङ्घीय बजेट आउँदैछ लगभग 12 करोड जतिको। त्यसले चाहिँ दायाँ बायाँ बाटो फराकिलो पार्ने र दायाँ बायाँ फुटपाथ सहितको सानो पोखरादेखि क्याम्पससम्म त्यो चाहिँ लगभग टेन्डर लाने अवस्थामा पुगिसकेको छ। त्यो बजेटको लागि चाहिँ पहल गर्ने हाम्रो माननीय देवबहादुर सिंहज्यू, आदरणीय मेयर मिना कुमारी लामाज्यू लगायतको पहलमा चाहिँ हामीले त्यो सर्वे पनि गरिसकेका छौँ। ठाउँ ठाउँमा गएर संरचनाहरू भत्काउने कुराहरूमा स्थानीयवासीहरूसँग सल्लाह पनि गरिसकेका छौँ। सबैजना खुसी हुनुहुन्छ र यो चाहिँ छिट्टै टेन्डर लागेर काम हुने प्रक्रियामा छ।
तपाईँ नेता नै भइसक्नु भएको छ, तर नेतामा हुनुपर्ने गुण र नेता चाहिँ कस्तो होस् जस्तो लाग्छ र तपाईँमा त्यो कति पर्सेन्ट चाहिँ पाउनुहुन्छ तपाईँले नेतृत्व गर्ने क्षमता
नेता भनेको जनताको दुःख सुख बुझ्ने खालको हुनुपर्छ, जसले आवश्यक परेको खण्डमा जनतालाई अहोरात्र खटेर सहयोग गर्न सक्छ र कहिले पनि हात तल गर्दैन, हात सधैँ माथि गर्छ। त्यस्तो खालको नेता चाहिँ समाजमा अलि आवश्यक छ। र जो नेता आफूमा स्टेबल छ, आफूलाई अरू कुनै किसिमको लोभ लालच हुँदैन, त्यो किसिमको नेतामा गुण हुनुपर्छ। जोसँग केही छैन भने त्यो समाजबाट केही लिनु अवसरहरू लिने खालको चाहिँ त्यस्तो खालको नेताहरू हुनु, खालि समाजलाई दिन सक्ने खालको चाहिँ नेता हुनु पर्यो र जो इमान्दार पनि हुनु पर्यो, व्यक्तित्व रूपमा शालीन हुनु पर्यो लगायतका नेताका विभिन्न गुणहरू छन्। ती सबै गुणले चाहिँ एउटा भरिएको चाहिँ व्यक्ति नेता हुन चाहिँ आवश्यक हुन्छ। किनभने मैले पनि हेर्दा ओडामा हेर्दाखेरि पनि त्यो ठाउँमा म भइदिएको भए अझ केही हुन्थ्यो कि आफूभन्दा चाहिँ त्यस्तो खालको कि त्यो ठाउँमा आफूभन्दा राम्रो मान्छे, चित्तबुझ्दो मान्छे भइदिनु पर्यो, होइन भने त उहाँभन्दा मै ठिक हो कि भनेको चाहिँ मलाई एउटा महसुस चाहिँ त्यो कुरोको हुन्छ।
भने जस्तो फिल तपाईँलाई आउँछ? विभिन्न खेलकुदका चाहिँ कार्यक्रमहरू भइ नै राखेको देखिन्छ, तर मकवानपुर जिल्लामा खेलाडीहरू त्यस्तो उत्पादन भएको चाहिँ देखिँदैन। यसको कारण के होला र यसलाई सुधार्न के गर्नु पर्ला? तपाईँ आफै खेलकुदसँग जोडिएको व्यक्ति हुनुहुन्छ, साफ गेम खेल्नु भएको छ, राष्ट्रिय टिमबाट चाहिँ राष्ट्रिय चाहिँ खेलाडी हुनुहुन्थ्यो। तपाईँले हेर्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि चाहिँ मकवानपुर जिल्लाकै अथवा हेटौँडा उपमहानगरपालिकाको खेलकुद खस्केको भन्ने कुरा चाहिँ कसरी भन्नुहुन्छ, यसलाई कसरी जोड्नुहुन्छ?
अहिलेको युवा पिँढी एक नम्बरमा हाम्रो पालाको जस्तो मेहनत गर्ने छैन। जति पनि अहिले मेहनत गर्नुहुन्छ दिलो ज्यान लगाएर उहाँहरूलाई संरक्षण छैन। संरक्षण भन्नाले आर्थिक कुरोको संरक्षण हुनु पर्यो। उहाँहरूले मेहनत गरिसकेपछि जो व्यक्ति एउटा जिल्लाबाट खेल्नुहुन्छ र एउटा राष्ट्रिय लेभलमा पुगिसक्नु भएको छ उहाँहरूलाई पनि संरक्षण हुने खालको चाहिँ नीतिहरू छैन। आर्थिक रूपमा परिवार पाल्नको लागि धेरै खेलाडीहरू परिवारको अभिभावक नै हुन्छन्। बुवा आमा बुढाबुढी भइसकेका, आर्थिक उपार्जन गर्न नसक्ने किसिमका जो हुनुहुन्छ उहाँहरूलाई त खेलाडीहरूले नै आफैले कमाएर पाल्नुपर्ने हुन्छ। मेन कुरो खेलाडीहरूलाई आर्थिक रूपमा स्टेबल बनाउन सकियो भने खेलाडीहरू लङ टर्म जान्छ। जति पनि खेलाडी सिक्छन्, खेल्छन्, खेल्दै जाँदा धेरै अनुभव बटुलिसकेपछि उनीहरू चाहिँ अब यो आर्थिक अभावका कारण विदेश जान चाहिँ विदेश पलायन हुन्छ।
बाध्य हुन्छन् अनि वडामा सिफारिस लिन आउँछन्, त्यसपछि विदेशको लाइन।
हौ, त्यो हिसाबले चाहिँ अब यो खेलाडीहरू घट्दै जान्छन्। यो चाहिँ आर्थिक नै समस्याको कारण हो र यसलाई अझ बलियो बनाएर लैजाने हो भने जस्तै फुटबलमा एकाडेमीहरू सञ्चालन भइरहेका छन्, ती एकाडेमीहरूलाई अलिक व्यवस्थित गरेर ट्रेनिङ गराएर मात्र पनि हुँदैन, उनीहरू एक्सपोज हुने ठाउँहरू पनि गेमहरू पनि बेला बेलामा गरिरहनुपर्छ। त्यसले पनि उनीहरूलाई अनुभव दिलाउँछ। र अर्को कुरो मकवानपुर जिल्लामा भलिबल खेलाडीको अहिले कमी धेरै नै भइरहेको छ र महिला खेलाडीहरू जुन पहिला राम्रा राम्रा खेलाडीहरू हाम्रो जिल्लाबाट उत्पादन हुन्थ्यो, जस्तै अहिले चुडा खड्का बहिनी लगायतका धेरै राम्रो राम्रो हामी कविता बहिनीहरू जुन हाम्रो पाला हामी सँगसँगै पनि धेरै खेलेर हिँड्यौँ, त्यस्ता बहिनीहरूको अहिले खाँचो छ।
कविता, चुडा खड्का
हेटौँडा उपमहानगरपालिका लगायत खेलकुदलाई माया गर्ने संस्थाहरूले चाहिँ भलिबल खेलको लागि महिलाहरू रोज्ने हो भने 6 फिटको छोरी हामीलाई खेल्न पठाउनुहोस्, तपाईँको छोरीलाई शिक्षा, स्वास्थ्य लगायतका सबै कुराहरू चाहिँ एकाडेमी कुराहरूले हामी पूर्णता गरिदिन्छौँ भनेर एउटा यो नीति ल्याउने हो भने हाम्रो जिल्लामा
हामी गरिदिन्छौँ। राज्यबाट नि नीति आउनु पर्यो। आर्थिक
राम्रो राम्रो खेल्ने खेलाडीहरू छन्। जस्तै यो मकवानपुरको पूर्वी भागमा राईगाउँ, छतियन लगायत धेरै खेलाडी राम्रो राम्रो खेलाडीहरू छन्। ती खेलाडीहरूलाई चाहिँ हामीले राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भने राष्ट्रको टिम धान्ने खेलाडी जम्मै हाम्रो हेटौँडाबाट नै उत्पादन हुन्छ जस्तो लाग्छ। अहिले बक्सिङमा पनि राम्रै भइरहेछ। बक्सिङमा हाम्रो पालामा नेसनल टिममा मकवानपुरको मात्र 8 जना थियौँ।
खेलकुदमा अलिकति बढी राजनीति पनि जोडिएको कारणले पनि हो कि
खेलकुदमा अब राजनीति भने
नेतृत्व गर्ने क्षमता नभएकाहरू नेतृत्वमा पुग्छन्।
हजुर, खेलाडीहरूमा राजनीति हुँदैन। अनुभव भएर चाहिँ त्यो ठाउँमा पुग्नु पर्ने हो। त्यस्तो ठाउँमा चाहिँ एउटा दक्ष व्यक्तिको अभावले चाहिँ केही कुराहरू चाहिँ अलिकति खड्केको चाहिँ अनुभव भएको छ।
यो वृद्ध भत्ता सबैलाई जानकारी छ।
हजुर
वृद्ध भत्ता चाहिँ धनी परिवारको वृद्धले पनि पाउनु भएको छ, गरिब परिवारको वृद्धले पनि पाउनु भएको छ। कसैलाई चाहिँ त्यो साँच्चीको उपयोगी छ, कसैलाई चाहिँ त्यो जरुरी नै थिएन, त्यस्तो व्यक्तिहरूले पनि वृद्ध भत्ता बुझिरहनु भएको छ।
हजुर,
यो चिजहरू चाहिँ खेलकुद क्षेत्रमा लिएर जाने हो भने राज्यले यो वृद्ध भत्तालाई चाहिँ कसरी हेर्नुपर्छ, कस्तो नीति हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ, कस्तो लाग्छ?
होइन, यो भनेको चाहिँ मलाई एउटा अधिकारको कुरो हो होइन। यो भन्ने चाहिँ एउटा राज्यले गरेको सम्मान हो। जस्तै वृद्ध मान्छेलाई पनि नागरिकता दिइन्छ अनि युवालाई पनि नागरिकता दिइन्छ, त्यो त राज्यको त समान अधिकार हो नि त। यो कुरोलाई चाहिँ अब उहाँहरूले चाहिँ धेरै वृद्धहरू हुनुहुन्छ जसलाई नितान्त आवश्यक छ र कोही चाहिँ धनी परिवारकै पनि हुनुहुन्छ, उहाँहरूले पनि बुझेर चाहिँ कतिले चाहिँ सहयोग नै गरिरहनु भएको छ कि त्यो पैसा लिएर कसैलाई दिनदुखी अथवा कसैलाई चाहिँ सहयोग नै गरिरहनु भएको छ। धनी गरिब भनेर चाहिँ अब सरकारले भेदभाव पनि गर्नु मिल्दैन होइन। त्यो हिसाबले चाहिँ यो चाहिँ वृद्ध जति भने पनि त्यो चाहिँ अधिकार हो कि मैले हाम्रै वडामा पनि देख्ने गरेको छु, मेरो त वृद्ध भत्ता चाहिँ पाउने उमेर भएन भनेर चाहिँ 68 वर्ष हो नि बुवा भनेर कति महिना बाँकी छ पुग्नलाई भनेर त्यसरी आउनुहुन्छ कि त्यो हिसाबले पनि।
जसलाई चाहिँ परिवारलाई साँच्चीकै त्यो वृद्ध भत्ताको खाँचो छ परिवारै चलाउनलाई, त्यो त ठिकै हो।
हजुर हजुर
जस्तो कि यो चाहिँ कस्तो हो नि, मैले कहाँ लगेर जोडेँ भन्दाखेरि पुल वारीबाट पारी जानलाई खोला सबै ठाउँमा हुन्छ, तर कतिको आवश्यक छ त्यहाँ बस्ती छ कि छैन भनेर पुल हाल्ने हो नि त, होइन?
हजुर हजुर हजुर
जहाँ पनि पुल हालेर त त्यो अर्थ भएन।
हजुर
यो अर्थमा चाहिँ वृद्ध भत्ता जुन क्याटेगोरी सरकारले बनाएर दिने, सम्मान गर्ने कुरो सबैलाई सम्मान गर्ने, तर गरिब निमुखा निम्न वर्गकाहरूलाई चाहिँ र चाहिँ तल्लो वर्गकालाई चाहिँ दिने र चाहिँ अरू बाँकी चाहिँ सुधार हुन नसके जस्तो खेलकुदमै पनि लगानी गर्न सक्थ्यो राज्यले भन्ने कुरा हो।
हजुर
यो बाहेक मैले अब तपाईँलाई एउटा कुरा फेरि जोड्छु, अर्को प्रश्न जोड्छु। सुसारे चाहिने अवस्थामा, आफ्नो शरीर आफैले हेर्न नसक्ने अवस्थामा देशका उच्च तह पदमा रहिरहने र उहाँको न दिमागले सही काम गरिरहेको हुन्छ न शरीरले साथ दिइरहेको हुन्छ, त्यस्तो अवस्थामा पद ओगट्ने र उच्च ओहदाहरूमा बस्ने नीति पनि गलत हो जस्तो लाग्छ मलाई। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो के हुनुपर्थ्यो राज्यको नीति?
होइन, समयअनुसार नीतिहरू पनि परिवर्तन हुनुपर्छ। जसको चाहिँ त्यो ठाउँमा आवश्यक छैन भने राज्यलाई चाहिँ नीतिहरू चेन्ज गरेर चाहिँ त्यो कुराहरू चाहिँ हटाउनुपर्छ। जस्तै अब हामीले पूर्वहरूलाई पनि यो सुरक्षा दिने, अरू सरकारको फेसिलिटीहरू दिने कुराहरू हुन्छ नि, यो चाहिँ सरकारले बन्द गर्नुपर्छ जस्तो लाग्छ।
यो पनि बन्द गर्नुपर्छ।
जसलाई आवश्यकता छ उसले पाइरहेको छैन, जो गरिब निमुखा जनता छ उसले पाइरहेको छैन, जो पूर्व भइसक्यो, जोसँग अथाह सम्पत्ति छ, राज्यले अहिले पनि उहाँहरूलाई नै सेवा गरेको यो त सरासर राज्यको सम्पत्तिको दुरुपयोग।
उसैलाई दिइरहेछ। युवाहरू नैराश्य त्यहीँबाट भएको हो नि। यो यही इस्युहरूले गर्दा युवाहरू विदेश पलायन हुने, जागिर खोज्न जाने। तपाईँलाई सुशील घिमिरे एउटा जनप्रतिनिधि बनाउन लागि पर्ने अथवा तपाईँको सपनालाई आफ्नो सपना सम्झेर होस्टेमा हैँसे गर्ने साथीहरू सम्झिनै पर्दा तपाईँले कसलाई सम्झिनु?
माया गरेर मलाई सपोर्ट गरेर मलाई अगाडि अगाडि ठेल्ने र पछि पछि लाग्नेहरूमा सुमन ठकुरी, उत्तम पौडेल, निरज, गौरव दादा अनि सबैभन्दा माया गर्ने राम चाचा भन्छु, राम बिणारी वरिष्ठ सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर, लक्ष्मण शेष, राम बिडा, उहाँ
र त्यसमध्ये मेरो भाइ सुबिन पनि, सुदीपहरू लगायतका टिमहरू र सबैभन्दा मलाई माया गर्ने चाहिँ राम बिणारी छ, हाम्रो चाचा भन्छौँ राम बिणारी, साह्रै माया गर्नुहुन्छ।
सुबिन घिमिरे।
बच्चेदेखि हामीलाई बोकेर हिँडेको मान्छे अहिले पनि हरेक सामाजिक गतिविधिमा धेरै माया गर्नुहुन्छ। र मेरो गाउँमा टोलमा मैले नाम लिन छुट्याएका धेरै दाजुभाइहरू हुनुहुन्छ, धेरै साथीभाइहरू हुनुहुन्छ, सबैको मायाले गर्दा आज म यो ठाउँमा छु।
तपाईँलाई वडा अध्यक्ष सुशील घिमिरे अथवा खेलप्रेमी खेलाडी सुशील घिमिरेले समाजलाई दिनपर्ने म्यासेज के हुनसक्छ, तपाईँले के दिनुहुन्छ?
हाम्रो समाजमा सबैभन्दा अहिले आवश्यक भनेको आर्थिक जुन एउटा अहिले खस्किएको छ राष्ट्रकै, यसको लागि चाहिँ अगाडि बढ्नको लागि सरकारहरूले विभिन्न जनमुखी कार्यक्रमहरू ल्याउनु पर्यो। त्यसमा युवाहरूलाई विशेष गरी स्वरोजगार बनाउनु पर्यो र जो युवाहरू विदेश जाँदै हुनुहुन्छ सबैले सिप सिकेर जानु पर्यो, सिप सिकेर जानु पर्यो, त्यो ठाउँमा अनुभव गर्नु पर्यो। म आफै पनि विदेशमा चाहिँ एउटा श्रम गरेर आएको व्यक्ति हुनाले समयको भ्यालु चाहिँ नेपालीहरूले थाहा पाउनु एकदमै जरुरी छ। त्यसै बस्ने, समय नष्ट गर्ने जुन हाम्रो प्रवृत्ति छ, त्यो समयको भ्यालु के हो भन्ने कुरो जान्नको लागि मात्र भयो भने एकचोटि विदेश जान चाहिँ मैले आवश्यक देखेको छु। र विदेश गइसकेपछि त्यहीँ पलायन हुने भन्दा पनि त्यहाँ गएर सिप निखारेर आफ्नो देशमा चाहिँ आएर सेवा गर्नको लागि म त्यसरी पनि अनुरोध गर्न चाहन्छु। र 5 नम्बर वडा कार्यालयको तर्फबाट वडावासीहरूको लागि हामीले दिनुपर्ने सुविधाहरू, त्यसमध्ये पनि हाम्रो कर्मचारीहरू साह्रै लगनशील मेहनती हुनुहुन्छ र हामीले लगाएका अराएका कामहरू नाइ नभनिकन गर्नुहुन्छ। एउटा मुस्कान सहितको एउटा सेवा भन्ने छ, त्यसलाई आधार बनाएर राम्रो किसिमका सेवाहरू दिइरहनु भएको छ। हामी जनप्रतिनिधिहरू पनि जनताले बोलाएको ठाउँमा मिलेसम्म हामी हाजिर भइदिन्छौँ। हामीले गर्न पर्ने, गर्न सक्ने भूमिका हामीले स्थानीयको लागि खेलेका छौँ र वडाको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट, एउटा खेलाडीको तर्फबाट हामीले गर्नुपर्ने भनेको एउटा समाजलाई सुशासनमा राख्ने, अनुशासनमा राख्ने कुराहरू हुन्छ, त्यसको लागि पनि हामी लागि परेका छौँ। र जनप्रतिनिधिको हिसाबले काम गर्ने कुराहरूमा कसैलाई भेदभाव नगरिकन एउटा नितान्त सहयोगको भावना लिएर हामी हिँडिरहेका छौँ।
र अन्तमा आइसकेका छौँ, मैले सोध्न छुटाएको अथवा केही र तपाईँलाई केही भन्न मन लागेको कुरा छ भने अन्तमा।
छैन, लगभग धेरै कुराहरू आइसकेका छन्। अझ हामीले 5 नम्बर वडामा गर्नुपर्ने कामहरू यो शिक्षासँग जोडिएर हामीले धेरै कामहरू गर्न सकिरहेका छैनौँ। खेलकुदसँग जोडिएर जुन एउटा गर्नुपर्ने कुराहरू बजेटको अभावले त्यो कामहरू गर्न सकिरहेका छैनौँ। त्यसै गरी यो विकास निर्माणका कामहरूमा बजेट अभावका कारणबाट हामीले जनताहरूलाई जुन एउटा आश्वासन दिएका छौँ, यो वर्ष नभए पनि आगामी वर्ष गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ बजेटको अभावले चाहिँ एउटा झुटो बन्न परेको महसुस गरेका छौँ र सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट हामी लागि परेका छौँ, लाग्दै पनि छौँ। एउटा हजुरले यो हामीलाई यो ठाउँमा राखिदिनु भएको छ, त्यो ठाउँमा पदको घमण्ड नगरी, कुर्सीको घमण्ड नगरी हजुरहरूले जुन एउटा माया सद्भावले हामीलाई यो ठाउँमा राखिदिनु भएको छ, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद प्रकट गर्दै र अहोरात्र हजुरको चाहिँ सेवामा खटिन हामी पाँचैजना जनप्रतिनिधिहरू तयार छौँ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु।
व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद सफल सर, यहाँ आएर हजुरसँग यति मिठो कुरा गर्ने एउटा अवसर जुराइदिनु भयो, त्यसको लागि म हजुरको टिमलाई नै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
खेलप्रेमी समाजसेवी सुशील घिमिरेसँगको संवाद यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले सुधार गर्नुपर्ने पक्षहरू के के छन्? रचनात्मक सुझावको अपेक्षा गर्दछु। अर्को श्रृङ्खलामा यहाँहरूले नै रोजेको व्यक्तिलाई लिएर उपस्थित हुनेछौँ। सिङ्गो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजनलाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। ठुली।